ओके, हुन्छ, सबैलाई जय मसीह। त्यो अद्भुत कुराहरू हामीले सुनिरहेका छौँ र हामी भरिएका छौँ र हामी भरिएर पोखिनेछौँ। के हामी पहिलो यूहन्ना 3 अध्यायमा जान सक्छौँ। पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 3 सम्म हामी पढ्नेछौँ। के हेर त पिताले हामीलाई कस्तो किसिमको प्रेम प्रदान गर्नुभएको छ। हामी परमेश्वरका सन्तान कहलिँदछौँ, यही कारण संसारले हामीलाई चिन्दैन, किनभने यसले उहाँलाई चिनेन। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान छौँ अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन। तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यसै देख्नेछौँ। अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले जस्तै उहाँ शुद्ध हुनुहुन्छ त्यसै गरी आफूलाई शुद्ध पार्दछ। भनेपछि यहाँ चाहिँ 3 पद विशेष गरेर, अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले, भनेपछि तपाईँ र हामी चाहिँ उहाँमा येशू ख्रीष्टमा चाहिँ आशा राख्ने मानिसहरू हौँ, होइन र? ओके, कतिजनाले येशू ख्रीष्टमाथि आशा राख्नु भएको छ? ओके, हात उठाउन नबिर्सिनु होला। ओके, यस्तो प्रश्नमा हामी हात उठाउन बिर्सिनुहुन्न। तर जो तपाईँ र हामी चाहिँ उहाँमा अथवा येशू ख्रीष्टमा आशा राख्ने मानिस हौँ, हरेक मानिस। जब हामी यो सन्दर्भलाई हेर्छौँ भने यो सन्दर्भले भन्न खोजेको यो हो कि हामी एक दिन येशू ख्रीष्टको स्वरूपमा चाहिँ पूर्ण रूपमा ढालिनेछौँ। केमा? येशू ख्रीष्टको स्वरूपमा चाहिँ हामी ढालिनेछौँ। तपाईँ र म एक दिन येशू ख्रीष्ट जस्तै हुनेछौँ। त्यो पदीय रूपमा येशू ख्रीष्टमा त्यो सुनिश्चित छ र पदीय रूपमा त्यो हाम्रो जीवनमा भइसकेको छ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ,
The day we believe in Christ,
परमेश्वरले आफैमा निर्धारण गर्नुभएको छ कि तपाईँ र म चाहिँ उहाँको स्वरूपमा ढालिनेछौँ। अनि यहाँ छेउ चाहिँ यो प्रतिज्ञा गरिएको छ कि तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा, येशू ख्रीष्टको स्वरूपमा चाहिँ पूर्ण रूपमा ढालिनेछौँ। वाउ, होइन, यो जतिको ठुलो आशा के होला कि तपाईँ र म चाहिँ येशू ख्रीष्टको स्वरूपमा जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी हुनेछौँ। अनि येशू ख्रीष्ट कस्तो हुनुहुन्छ वचनले हामीलाई प्रकट गर्दछ अनि हामी त्यस्तै हुनेछौँ। यो चाहिँ अद्भुत कुरा हो। त्यही भएर हामी रोमी 4 अध्यायमा जानेछौँ अनि यहाँबाट केही सिद्धान्तलाई हामी हेर्नेछौँ। यो रोमी 4 अध्यायको 17 पददेखि। ओके, यहाँ छेउ अब्राहमको विषयमा कुरा गरेको हामीले देख्न सक्छौँ। अनि यो खण्डले चाहिँ अब्राहमको विषयमा अनि परमेश्वरको विषयमा अनि त्यसपछि विश्वासको विषयमा अनि त्यसपछि आशाको विषयमा, ओके, धेरै कुराहरू यसले बताउँदछ। 17 पद जसरी लेखेको छ अब्राहमको विषयमा यहाँ छेउ पावलले चर्चा गर्दैछन्। जसरी लेखेको छ, मैले तिमीलाई धेरै जातिहरूका पिता बनाएको छु कि परमेश्वरका सामु जसलाई उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र हुँदै नभएका चिजहरूलाई मानु भए झैँ गरी बोलाउनुहुन्छ। तिम्रा सन्तान यस्तै हुनेछन्। परमेश्वरले अब्राहमलाई भन्दै हुनुहुन्छ, तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनिएको वचन अनुसार नै धेरै जातिहरूका पिता हुनको निम्ति उनले निराशामा पनि आशा राखेर विश्वास गरे। वाह, यो चाहिँ सुन्दर छ। अनि अब्राहमको विषयमा चाहिँ उनले निराशामा पनि आशा राखेर, वा यो कस्तो पद हो, निराशामा पनि आशा राखेर। अनि त्यसपछि 19 पद, अनि विश्वासमा कमजोर नभइकन, भनेपछि यहाँ चाहिँ कति राम्रो शब्दावली छ, हेर्नुहोस् त। अनि निराशामा पनि आशा राखेर, यदि तपाईँ निराशामा हुनुहुन्छ, यदि तपाईँ र म निराशामा छौँ भने हामी येशू ख्रीष्टमा आशा राख्न सक्छौँ। उहाँ चाहिँ जीवित आशाको परमेश्वर हुनुहुन्छ। अनि विश्वासमा कमजोर नभइकन,
without being weak,
जसले परमेश्वरमाथि विश्वास गर्छ, जसले परमेश्वरमाथि, जसले येशू ख्रीष्टमा आशा राखेको छ, उसको विश्वास चाहिँ कमजोर हुँदैन।
the one
तपाईँ र मेरो विश्वास चाहिँ कमजोर हुँदैन। कारण किन? हाम्रो आशा चाहिँ येशू ख्रीष्टमा छ। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर, एकचोटि हामीले भनेका थियौँ, परमेश्वरले अब्राहमलाई सुरुमै प्रतिज्ञा गर्नुहुन्छ कि तिमी र साराबाट नै प्रतिज्ञाको चाहिँ पुत्र आउनेछ।
beginning one
तर जबसम्म भनौँ न अब्राहमसँग त्यो सामर्थ्य छ, सन्तान जन्माउने सामर्थ्य छ, अनि तबसम्म हो उनले हागारलाई जन्माउँछन्। अनि हामीलाई थाहा छ अब्राहमसँग सन्तान उत्पादन गर्ने क्षमता थियो, तर त्यहाँ चाहिँ साराको कोख चाहिँ परमेश्वरले अनन्त योजना अनुसार नै बन्द गर्नुभएको थियो। तर जतिखेर चाहिँ अब्राहम असक्षम भए, अनि लगभग 99 वर्षको उमेर हामी भन्दछौँ होइन, यहाँ चाहिँ 100 वर्ष भनिएको छ, 99 100। अनि 99 वर्षको हुँदाखेरि अवश्य पनि अनि 99 वर्षको उमेरमा चाहिँ अब्राहमले सन्तान उत्पादन गर्न सक्दैनन्, त्यो उनको क्षमताभन्दा बाहिरको कुरा हो, त्यो चाहिँ मरिसकेको शरीर हो।
Beyond his ability.
अनि त्यति मात्र होइन, सारा पनि 90 वर्षकी भएकी छिन्, अनि उनको कोख पनि बन्द भइसकेको थियो, त्यो पनि असम्भव अवस्था थियो।
Sarah
सायद त्योभन्दा अगाडि यदि अब्राहम र साराबाट सन्तान जन्मिएको भए अब्राहम र साराले भन्न सक्ने चाहिँ हो त, यो त हामीले जन्मायौँ, अनि हामी एउटा विवाहित जोडी हौँ र एउटा विवाहित जोडीले सन्तान जन्माउन सक्छ।
before that, say, oh, we are the married couple and we can
तर एउटा यस्तो अवस्थामा चाहिँ अनि परमेश्वरले अब्राहम र सारालाई चाहिँ उनीहरूको प्रतिज्ञाको पुत्र दिनुभयो।
they could have God gave
त्यतिखेर अब्राहमले भन्छ वाह, यो त असम्भव छ, अनि यो त परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ।
promised son
अनि यहाँ चाहिँ भनेको चाहिँ निराशामा पनि आशा राखेर, अनि सुरुमा हामी अब्राहमलाई देख्छौँ उत्पत्ति 11 अध्यायको अन्तिमदेखि उत्पत्ति 12 अध्यायपछि तपाईँले धेरै अब्राहमको विषयमा लेखिएको हामी देख्न सक्छौँ।
had hope.
त्यसरी अब्राहमको विषयमा पुरै नयाँ करार र पुरानो करारमा चाहिँ उनको विषयमा धेरै पटक जिकिर गरेको छ। यहाँ छेउ विशेष गरेर रोमीको पुस्तकमा पनि पावलले चाहिँ अब्राहमको विषयमा चर्चा गर्दछन् र विश्वासैद्वारा हामी धर्मी ठहरिएका हौँ। जसरी हाम्रो विश्वासको पिता अब्राहम चाहिँ विश्वासैद्वारा धर्मी ठहरिएका थिए, त्यसरी नै आज प्रत्येक व्यक्तिले जब येशू ख्रीष्टमाथि विश्वास गर्छ ऊ चाहिँ धर्मी ठहरिन्छ। येशू ख्रीष्टको धार्मिकता चाहिँ उसमाथि हालिन्छ। अनि यहाँ चाहिँ एउटा यस्तो शब्द छ, निराशामा पनि आशा राखेर। होइन, अब्राहम चाहिँ कल्दीहरूको देशमा थिए, उरमा थिए, त्यहाँ चाहिँ परमेश्वर देखा पर्नुहुन्छ।
Abraham was
अनि यो चाहिँ प्रेरित 7 अध्यायमा स्टिफनसले चाहिँ यसलाई व्याख्या गर्दछन्। परमेश्वरले भन्नुहुन्छ यो ठाउँलाई छोड, अनि यो तिम्रो घरानालाई छोड, जुन ठाउँमा तिमी बस्छौ त्यो ठाउँलाई छोड, तिम्रो बुढालाई छोड, होइन अथवा तिम्रो पिता पुर्खाको ठाउँलाई छोड, अनि त्यसपछि तिमीलाई म जहाँ डोर्याउँछु त्यहाँ तिमी जान सक्छौ।
Stephanus, leave his leave his leave his father, leave I leave you have
अनि जब हामी हिब्रू 11 अध्याय हेर्छौँ भने अब्राहमलाई थाहा थिएन सबै कुरा, मात्र परमेश्वरले भन्नुभएको थियो कि म तिमीलाई एउटा नयाँ ठाउँमा लानेछु, न प्रतिज्ञाको देशमा लानेछु।
see all the told that you are new promised land.
नभन्दै अब्राहमले छोडिदिए, न अब्राहमले चाहिँ परमेश्वरले भन्नुभयो र छोडिदिए। अनि यस्तो अवस्था थियो कि
As God said, Abraham lived.
जतिखेर अब्राहमलाई थाहा थिएन अनि कहाँ परमेश्वरले लानुहुन्छ, मात्र अब्राहमसँग चाहिँ परमेश्वरको प्रतिज्ञा छ। अनि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, हेर त आकाशको तारा जति छ र समुद्रको बालुवा जति छन् त्यति नै तिम्रा सन्तान हुनेछन्। आज हामीलाई थाहा छ कि अब्राहमका सन्तान वास्तवमै आकाशका तारा गर्न सकिन्न र समुद्रको किनारको बालुवाको कणहरू गर्न सकिन्न, अनि त्यति नै अब्राहमको सन्तानहरू भएको हामी देख्न सक्छौँ।
Stars in the sand and
हेर्नुहोस् त, यहाँ चाहिँ आज हामी Galatia 4 अध्याय अनुसार विश्वासको पिता भनेर चाहिँ अब्राहमलाई भन्दछौँ।
today,
अनि त्यसपछि र परमेश्वरले भन्नुहुन्छ अब्राहमलाई, अब्राहम, अब्राहम तिमी र साराबाट नै म एउटा सन्तान दिनेछु, अनि त्यो चाहिँ हकवाला हुनेछ, त्यो चाहिँ हकवाला हुनेछ।
Abraham our father. Abraham, Sarah.
अनि हामीलाई थाहा छ इसहाक जन्मिन्छन्, त्यसपछि याकुब, त्यसपछि 12 कुल, अनि त्यसपछि इजरायल राष्ट्रको स्थापना हामी देख्न सक्छौँ। अनि हो अब्राहम बेला बेलामा विफल भए, अनि अब्राहमले त्यहाँ छेउ आफ्नो ज्यान जोगाउनको निम्ति झुट बोलेको हामी देख्न सक्छौँ। अनि आफ्नो श्रीमतीलाई बहिनी भनेको जुन एक हिसाबले आदि सत्य हो पनि, तर उनले आफूलाई बचाउनको निम्ति दुई पटक त्यस्तो गरेका थिए। अनि उनी परमेश्वरको योजनाभन्दा बाहिर गएर हागारसँग चाहिँ उनले सम्बन्ध बनाएका थिए। अनि त्यसैको उत्पादन चाहिँ हामी इस्माइललाई देख्न सक्छौँ। हो अब्राहम चाहिँ तपाईँ र हामी जस्तै साधारण मानिस थिए, तर अब्राहमसँग चाहिँ परमेश्वरको प्रतिज्ञा थियो।
Smile is here.
हामी पनि यो संसारका साधारण मानिस हौँ, तर हामीसँग चाहिँ परमेश्वरको प्रतिज्ञा छ।
Also,
अनि परमेश्वरले चाहिँ 8000 भन्दा बढी प्रतिज्ञा तपाईँ र मेरो निम्ति गरिएको छ।
only maybe there are more.
अनि जब वास्तवमै अनि अब्राहमको विषयमा हेर्ने हो भने सुरुमा साराको कोख बन्द भएको छ, अनि त्यसपछि Abraham पनि 99 वर्षसम्मका पुगेका छन्।
You can see Sarah barren.
अनि एकपटक परमेश्वरले उत्पत्ति 15 अध्यायमा आउनुहुन्छ र अब्राहमलाई भन्नुहुन्छ, तिमी र साराबाट नै, तिमी र साराबाट नै अनि प्रतिज्ञाको पुत्र चाहिँ आउनेछ।
Says to Abraham, you and Sarah,
अब्राहम तिमी र साराबाट नै,
from you and Sarah,
न अब्राहम र साराको कोखबाट, विशेष गरेर साराको कोखबाट नै प्रतिज्ञाको पुत्र चाहिँ आउनेछन्।
especially through the
अनि हामीलाई थाहा छ त्यो चाहिँ इस्माइल हुन्। यसो हेर्दाखेरि त्यहाँ चाहिँ आशा थिएन।
we know that it's not.
सोच्नुहोस् त, एउटा स्त्री छिन् जो चाहिँ 90 वर्ष पुगिसकेकी छिन्, अनि उनीसँग सन्तान उत्पादन गर्ने चाहिँ क्षमता गइसकेको छ।
See, generally, there's a these children.
अनि यसो हेर्दाखेरि त त्यो स्वाभाविक नजरले हेर्दाखेरि त्यो आशाविहीन अवस्था हो, त्यहाँ चाहिँ आशा छैन। अनि त्यति मात्र होइन, अब्राहम पनि 99 वर्षका पुगेका छन्।
अनि यसो हेर्ने हो भने त्यहाँ पनि आशा छैन, त्यो चाहिँ निराशाको अवस्था हो।
They are in
अनि उनी चाहिँ असम्भव छ। अनि त्यहाँ चाहिँ परमेश्वरको हस्तक्षेप बाहेक परमेश्वरले केही गर्नु भएन भने चाहिँ Abraham र साराबाट चाहिँ सन्तान उत्पादन हुन सक्दैन।
without the interference if God do not do anything, then Abraham and Sarah
अनि यसो हेर्दाखेरि चाहिँ त्यो निराशाको अवस्था हो। अनि यदि अब्राहमले साँच्ची नै Abraham र साराले आफूलाई हेर्ने हो भने, यदि परमेश्वरको प्रतिज्ञामा भर नपर्ने हो भने, परमेश्वरमाथि विश्वास नगर्ने हो भने, येशू ख्रीष्टमाथि विश्वास नगर्ने हो भने, आफैमा हेर्ने हो भने चाहिँ त्यो निराशाको अवस्था थियो।
time of discouragement. They have to look at if they God do not believe in God, if they look at themselves, then they are in
तर याद गरौँ, अब्राहममा एउटा यस्तो कुरा हामी देख्न सक्छौँ, उनले निराशामा पनि आशा राखे।
but even in discouragement.
हो, त्यहाँ चाहिँ निराशाको अवस्था थियो, तर त्यहाँ चाहिँ उनले परमेश्वरमा आशा राखे अनि येशू ख्रीष्टमा आशा राखे।
Yes, there was a time of discouragement. He put his hope on Christ, on God.
त्यहाँ चाहिँ अब्राहमकै वंश भएर चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ। परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नुभयो, तर अब्राहमको एउटा यस्तो अवस्था थियो, निराश चाहिँ यसो हेर्दाखेरि निराशाको अवस्था थियो।
Abraham, God promised he made,
स्वाभाविक नजरबाट हेर्ने हो भने, स्वाभाविक दृष्टिकोणबाट हेर्ने हो भने, आफ्नै दृष्टिकोणबाट हेर्ने हो भने यो कसरी हुन सक्छ?
there was Christ. Viewpoint, then
जबकि सारा 90 वर्षकी भइसकेकी छिन् अनि अब्राहम 99 वर्षका भइसकेका छन् भने कसरी त्यहाँ चाहिँ प्रतिज्ञाको उनीहरूकै दुईजनाकै सम्बन्धबाट चाहिँ कसरी त्यहाँ चाहिँ कुनै सन्तान आउन सक्छ?
rise up.
त्यो चाहिँ निराशाको अवस्था थियो।
And that was
र पनि हामी यहाँ देख्छौँ भने निराशामा पनि आशा राखेर विश्वास गरे।
put hope on God and
तपाईँको जीवनमा चाहिँ यस्ता निराशापनहरू छ भने आशा राखिराख्नुहोस्।
that discouragement.
अनि हामीले यहाँ चाहिँ भनिरहेका छौँ, हामीसँग उत्तम आशा छ, जीवित आशा छ, महिमाको आशा छ।
Where it is said,
वा, यो चाहिँ अद्भुत कुरा छ। यहाँ छ आशा भनेको एउटा यस्तो कुरा हो जुन संसारिक आशा जस्तो होइन। अनि संसारिक आशा भनेको त्यो पुरा पनि हुन सक्छ, पुरा नहुन पनि सक्छ।
something that the worldly hope can
केही कुरा हामी पाउने आशा गर्छौँ भने त्यो हामीले पाउन पनि सक्छौँ, नपाउन पनि सक्छौँ।
hope something
तर हामी बाइबलीय आशा हेर्छौँ भने यो चाहिँ परमेश्वर यसको स्रोत हुनुहुन्छ र यो पुरा भएरै छाड्दछ, यो पुरा भएरै छाड्दछ।
when we see the God is the source of
जे जे पनि येशू ख्रीष्टमा हामीले आशा गरेका छौँ त्यो पुरा भएरै छाड्दछ।
we hope for in Christ.
अघि हामीले हेऱ्यौँ पहिले यूहन्ना 3 अध्यायबाट हामी पूर्ण रूपमा येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ।
We have read
जब हामी तीतस 2 अध्यायको 11, 12, 13 पदलाई हेर्छौँ भने त्यहाँ चाहिँ ऱ्याप्चरको आशा छ। येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ।
when we see
उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई टोहरा छोड्ने छैन। उहाँले यूहन्ना 14 अध्यायको 1 देखि 6 सम्म भन्नुहुन्छ, मेरो पिताको घरमा धेरै बस्ने स्थानहरू छ, हामी सबैको निम्ति, तपाईँ हाम्रो सबैको निम्ति।
14 verse,
अनि येशू ख्रीष्टले भन्नुहुन्छ, थोरै समय म यो पृथ्वीमा रहन्छु अनि म क्रुसमा टाँगिन्छु, त्यसपछि म उचालिन्छु, अनि मेरो पिताको घरमा धेरै बस्ने ठाउँ छ, म त्यो ठाउँ तयार पार्नेछु अनि तिमीहरूलाई लिन आउनेछु।
Christ said to that I will be there, I will be resurrected, and my
अनि येशू ख्रीष्ट आउनुहुन्छ हामीलाई लिन। ऱ्याप्चर चाहिँ त्यो समय हो जतिखेर उहाँ आफ्नो दुलहीलाई उठाउन, आफ्नो शरीरलाई यो पृथ्वीबाट उठाउनको निम्ति र आफूसँग राख्नको निम्ति उहाँ जानुहुन्छ।
Rapture is the time
उहाँ आउनुहुन्छ, हामी त्यहाँ छौँ, जानेछौँ। पृथ्वीमा चाहिँ महासङ्कट भइरहेको हुनेछ।
and we'll go with him.
त्यसपछि हामीलाई थाहा छ दोस्रो आगमन, 1000 वर्षीय शासन। तर याद गरौँ, हामीसँग एउटा यस्तो महिमित आशा छ, यस्तो सुन्दर आशा छ कि येशू ख्रीष्ट तपाईँ र मलाई चाहिँ लिन आउनुहुन्छ।
Here, Christ, we know that
त्यो हाम्रो आशा हो।
Christ is
ऱ्याप्चरकै समयमा हामी येशू ख्रीष्टको स्वरूपमा ढालिनेछौँ।
in the time of rapture,
येशू ख्रीष्टको महिमित शरीरलाई हामी याद गर्न सक्छौँ।
the image of
त्यो शरीरमा रोग हुँदैन, त्यो शरीरले चिन्ता गर्दैन, त्यो शरीरमा पाप हुँदैन।
and in that body,
त्यो चाहिँ एउटा महिमित शरीर हो।
will not have
हाम्रो प्राण आत्मा शरीर नै येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिनेछ पूर्ण रूपमा।
our soul body.
त्यो परमेश्वरले संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै येशू ख्रीष्टमा निर्धारित गर्नुभएको योजना हो।
That was
उहाँले यसलाई ठहराउनु भएको छ कि तपाईँ र म चाहिँ येशू ख्रीष्टको स्वरूपमा चाहिँ ढालिनेछौँ। अनि त्यो चाहिँ ऱ्याप्चरको समयमा हुनेछ। वास्तवमा येशू ख्रीष्ट आउनुहुन्छ र हामी चाहिँ उहाँलाई भेट्न त्यहाँ छौँ जाने।
time of Jesus Christ.
त्यति मात्र होइन, हामी बिमा न्याय आसनमा हुनेछौँ।
To meet him.
अहिले हामीले जे पनि कुरा येशू ख्रीष्टको निम्ति, येशू ख्रीष्टको महिमाको निम्ति, येशू ख्रीष्टको कार्यहरूमा जब तपाईँ र हामी सहभागी छौँ, त्यहाँ चाहिँ हाम्रो निम्ति इनाम हुनेछ।
Then will be
त्यहाँ चाहिँ हाम्रो निम्ति इनाम हुनेछ। तपाईँ र हामीले परमेश्वरको निम्ति बोलेका वचनहरू खेर जाँदैन। तपाईँ र हामीले मानिसहरूको अगाडि दिएको गवाही चाहिँ खेर जाँदैन।
go waste.
त्यहाँ चाहिँ हरेक कार्यको निम्ति विश्वासीले जुन जे पनि कार्य येशू ख्रीष्टको महिमाको निम्ति, येशू ख्रीष्टलाई उचाल्नको निम्ति, येशू ख्रीष्टको प्रशंसा महिमाको निम्ति गर्दछ, उसले चाहिँ बिमा न्याय आसनमा चाहिँ इनामहरू पाउँदछ। तपाईँ र मेरो निम्ति यहाँ चाहिँ प्रचारकहरूको निम्ति इनाम छ, यहाँ चाहिँ सुसमाचार प्रचारकहरूको निम्ति इनाम छ, यहाँ चाहिँ श्रीमतीको निम्ति इनाम छ। बाइबलले भन्दछ, हे पत्नीहरू हो, आफ्नो पतिको अधीनमा बस। अधीनमा बस्ने पत्नीहरूको निम्ति त्यहाँ चाहिँ इनाम छ। पतिहरूलाई भनेको छ, हे पतिहरू हो, जसरी येशू ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ त्यसरी नै आफ्नो पत्नीलाई पनि प्रेम गर। त्यहाँ चाहिँ पत्नीलाई प्रेम गर्ने पतिहरूको निम्ति इनाम छ।
There will be a shepherd.
त्यहाँ चाहिँ बाबुआमाको आज्ञा पालना गर्ने छोराछोरीहरूको निम्ति इनाम छ।
There will be
त्यहाँ चाहिँ परमेश्वरको निम्ति मानिसहरूको अगाडि सतावटका बावजुद पनि येशू ख्रीष्टको नाउँलाई घोषणा गर्ने मानिसहरूको निम्ति, हरेक विश्वासीको निम्ति त्यहाँ चाहिँ इनाम छ।
children obey worship the God bearing the name of Jesus
एक सेकेन्ड पनि जुन दिनदेखि हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौं, एक सेकेन्ड पनि हाम्रो निम्ति महत्त्वपूर्ण छ, एक second पनि महत्त्वपूर्ण छ।
from the day we Christ, 1 second also
धर्मी जन चाहिँ सुत्दाखेरि पनि परमेश्वरको महिमा हुन्छ।
will be happy.
हामीसँग अत्यन्त धेरै अवसरहरू छ अनि यो चाहिँ सब येशू ख्रीष्टको कारणले गर्दाखेरि नै हो, सब येशू ख्रीष्टको कारणले गर्दा नै हो।
Glorify God. It's all happening because of Christ. It's all happening
अनि जबसम्म हामी यो पृथ्वीमा छौँ, यसो स्वाभाविक नजरले हेर्दाखेरि अब्राहमले जस्तै निराशाको अवस्था हुन सक्छ, आशाविहीन अवस्था हुन सक्छ।
until we live while we see through natural, see like Abraham, we have discouragement time. We have,
न अब्राहमसँग परमेश्वरको प्रतिज्ञा थियो।
but Abraham had the
अब्राहमलाई परमेश्वरले भन्नुभयो, आकाशको तारालाई हेर, पृथ्वीको बालुवालाई हेर, यति नै तिम्रा सन्तान हुनेछन्, यति नै तिम्रा।
God said to Abraham, look at the star, look at the sand that much children will have.
अनि त्यो वास्तविक छ। आज त्यो पुरा भएको तपाईँ र हामी आफ्नै आँखाले देख्छौँ। अनि यहाँ छेउ हामी भेला भएका छौँ।
That's reality. We see that
र पनि उनको स्वाभाविक अवस्था चाहिँ निराशाको अवस्था थियो, तर अब्राहमले येशू ख्रीष्टको प्रतिज्ञामाथि विश्वास गरे, परमेश्वरको प्रतिज्ञामाथि।
we know our natural position is the position of discouragement.
उनीसँग परमेश्वरको प्रतिज्ञा थियो, अब्राहमसँग बहुमूल्य परमेश्वरबाट सुरु भएको विश्वास थियो।
Not position of but he has hope on God.
उनले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे अनि परमेश्वरमाथि उनले विश्वास गरे।
Abraham precious faith that started from God. And he
हो परमेश्वर, तपाईँले जे पनि भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। हो, मेरो स्वाभाविक अवस्था हेर्ने हो भने त्यो पुरा होला जस्तो छैन, निराशाको अवस्था छ, तर तपाईँले नै भन्नुभएको कारणले, येशू ख्रीष्ट तपाईँले नै भन्नुभएको कारणले म विश्वास गर्छु, म धैर्य धारण गर्छु, म विश्वास गर्छु, म धैर्य धारण गर्छु।
said, I see the natural I said, because you have said God, because you have said God, I believe, and I wait.
अनि जब हामी अब्राहमको जीवनलाई हेर्छौँ भने नभन्दै असम्भव अवस्थामा Abraham र साराको कोखबाट चाहिँ इस्माइल जन्मेको हामी देख्छौँ।
When we see the life of the time of impossible, Abraham, Sarah, Abraham,
होइन इस्माइल, Isaac जन्मेको हामी देख्छौँ। तपाईँहरू ध्यान दिएर सुन्दै हुनुहुन्छ कि हुनुहुन्न? अनि इसाक त्यहाँ छेउ जन्मिन्छ, प्रतिज्ञाको पुत्र त्यहाँ छेउ जन्मिन्छ।
Ismail.
हामीलाई थाहा छ यो चाहिँ अत्यन्तै सुन्दर निराशाको अवस्थामा पनि जुन प्रतिज्ञा परमेश्वरले गर्नुभएको थियो, त्यही भएर आज हामीसँग प्रतिज्ञा छ।
It's the time of discouragement.
हेर्नुहोस् त,
The promise that
अनि एउटा महत्त्वपूर्ण प्रतिज्ञा हामीले हेऱ्यौँ कि एक दिन हामी जब येशू ख्रीष्टलाई देख्नेछौँ, हामी उहाँ जस्तै हुनेछौँ।
in the time one day when we see the
पहिले यूहन्ना 3 अध्यायको 1 देखि 3 सम्म हामी उहाँ जस्तै हुनेछौँ। अनि हाम्रो निम्ति चाहिँ त्यहाँ छेउ इनामहरू राखिएको छ।
first John will be like Christ.
अनि त्यही भएर यो पदले सुन्दर भन्दछ, निराशामा पनि आशा राखेर विश्वास गरे।
Will be
अनि 19 पद, अनि विश्वासमा कमजोर नभइकन।
even in discouragement, God and
यो संसारमा हामी धेरै कुराको सामना गर्नेछौँ। कहिलेकाहीँ कठिन अवस्था आउँछ, कहिलेकाहीँ रोग बिमारको अवस्था आउँछ, तर हाम्रो आशा येशू ख्रीष्टमा भएको कारणले हाम्रो विश्वास कमजोर हुँदैन, हाम्रो विश्वास कमजोर हुँदैन।
sometimes hard time, there will be time. Is in Christ, why our faith will not be kind of
जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै अवस्थामा पनि हाम्रो आशा येशू ख्रीष्टमाथि छ र अब हामी विश्वासमा कमजोर हुँदैनौँ।
our hope is in Christ and will not be weak in faith.
हामी यसमा स्थिर भइराख्छौँ, हामी यसमा स्थिर भइराख्छौँ। कारण किन? आशा भनेको यस्तो कुरा हो, परमेश्वरले गर्नुभएको प्रतिज्ञा जो उहाँले पुरा गरेरै छाड्नुहुन्छ।
Because this kind of
कसैले पनि परमेश्वरलाई उहाँले गर्नुभएको प्रतिज्ञा, उहाँले देखाउनु भएको आशा पुरा गर्नको निम्ति कसैले पनि रोक्न सक्दैन।
promise he will fulfill.
रोक्ने प्रयास गर्नेछन् तर कसैले पनि रोक्न सक्दैन।
God fulfilling his promises and fulfilling his hope
त्यही भएर अब हामी पनि निराशाविहीन अवस्थामा हामी आशा राखेर अब्राहम जस्तै हामी विश्वासमा कमजोर हुँदैनौँ, विश्वासमा कमजोर हुँदैनौँ।
will not discouragement put our hope in God be weak
यो चाहिँ सुन्दर कुरा छ। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर,
in faith. Even his 100 years old,
अनि कुन तरिकाले मरेको, उनले सन्तान उत्पादन गर्न सक्दैनन्, त्यो अवस्था उनको गुज्रिसक्यो, त्यो टरिसक्यो, अब सम्भव छैन।
child,
यदि परमेश्वरले नगर्ने हो भने, यदि परमेश्वरले केही चिन्ह र चमत्कार नगर्ने हो भने यो चाहिँ असम्भव छ।
God is not
प्राय 100 वर्षको हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको पनि कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्, उनले ध्यान दिएनन्।
already dead.
सोच्नुहोस् त यहाँ चाहिँ के भन्दैछ।
Focus on himself, body, body.
उहाँ सुन्दर छ। अब्राहमको शरीर चाहिँ 79 वर्षको भएको छ, यो बारम्बार म भन्दैछु।
Abraham 9 years old. I'm repeating it again and again.
अनि साराको उमेर पनि 90 वर्षको भएको छ।
Sarah is also 90 years old.
अनि दुवै त्यो अवस्थामा दुवै असक्षम छन्, तर उनीहरूले त्यसलाई ध्यान दिएनन्, उनीहरूले त्यसलाई ध्यान दिएनन्, आफ्नो अवस्थालाई ध्यान दिएनन्।
Are unable.
ओ मेरो शरीरमा त्यो क्षमता छैन, म त बुढो भइसकेँ, गुज्रिसक्यो, समय बितिसक्यो।
My body is not have that ability. I'm old.
अनि यहाँ चाहिँ अब्राहम र साराको विषयमा येशू ख्रीष्टको सिद्धिएको कार्यले भन्दछ कि उनीहरूले आफ्नो अवस्थामा ध्यान दिएनन्, किनकि उनीहरूको ध्यान चाहिँ अन्तै थियो, उनीहरूको ध्यान कता थियो?
They never Christ says about care about thy
उनीहरूले परमेश्वरमा आशा गरेका थिए, उनीहरूले येशू ख्रीष्टमा आशा गरेका थिए, परमेश्वरमा उनीहरूको आशा थियो।
they put their hope upon Christ. They put their hope upon
उनीहरूको ध्यान आफ्नो शरीरको कमजोरीमा थिएन, आफ्नो शरीरको मरिसकेको अवस्थामा उनीहरूको ध्यान थिएन।
Their
हामी पनि ध्यान दिँदैनौँ। यो संसारमा भएका कुराहरूलाई हामी ध्यान दिँदैनौँ। यो संसार चाहिँ नष्ट भइजानेछ अनि यो संसारलाई चाहिँ उहाँले नष्ट पार्नुहुनेछ र नयाँ स्वर्ग र नयाँ पृथ्वी, होइन, अघि हामीले सुरुको सेसनमा सुन्दैछौँ, नयाँ स्वर्ग र नयाँ पृथ्वी।
We do not things of heaven and
हामी पनि यो हाम्रो अवस्थामा हामी ध्यान दिँदैनौँ। मसँग पैसा छ कि छैन म त्यसलाई ध्यान दिँदिनँ।
care about our
म यात्रा गर्दा थाकेँ, म त्यसलाई ध्यान दिँदिनँ।
I have money or not,
मेरो परिवारको अवस्थालाई म ध्यान दिँदिनँ।
I'm tired or not,
अनि मेरो जति पनि अवस्थाहरू छन् त्यो अवस्थालाई म ध्यान दिँदिनँ। कारण किन?
but
मेरो आशा चाहिँ येशू ख्रीष्टमा छ, मेरो ध्यान चाहिँ येशू ख्रीष्टमा छ।
what I care about
अनि अब्राहमले पनि अनि आफ्नो यहाँ चाहिँ मरिसकेको र साराको मरिसकेको कोखलाई ध्यान दिएनन्, तर उनको ध्यान चाहिँ परमेश्वरको प्रतिज्ञामा थियो।
care about
आज तपाईँ र हाम्रो ध्यान कता छ?
of
म सफल भइनँ यो संसारमा, मेरो ठुलो मण्डली भएन, अनि म प्रख्यात पास्टर भइन, अथवा मलाई कसैले चिन्दैनन्, म त्यति जानेको छैन, मलाई पढ्न आउँदैन, मसँग पैसा छैन, यो अनि त्यो होइन।
big church, I have money
तर अब्राहम र साराले त्यो मरेको अवस्थामा ध्यान दिएन, ती त मरेका अवस्थाहरू। तर हाम्रो ध्यान चाहिँ कता छ? हाम्रो ध्यान चाहिँ येशू ख्रीष्टतिर छ।
our Christ.
जसरी अब्राहम र साराको ध्यान चाहिँ येशू ख्रीष्टतिर छ।
Like that, Sarah focusing
अनि अन्तिममा 20 पद, अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएन।
in the God's promise.
जसको आशा येशू ख्रीष्टमाथि छ ऊ कसरी लडखडाउन सक्छ?
Go here and there by unbelief.
जसको आशा चाहिँ येशू ख्रीष्टमाथि छ ऊ कसरी लडखडाउन सक्छ? जोसँग चाहिँ परमेश्वरको प्रतिज्ञाहरू छन् ऊ कसरी लडखडाउन सक्छ? हो, अब्राहम कमजोर व्यक्ति थिए, हामीलाई थाहा छ, उनी विफल भए, तर उनले कहिले पनि परमेश्वरलाई पछ्याउन छाडेन।
Failed, but he never
हो, उनी कहिलेकाहीँ ब्याकस्लाइड भए, तर उनले परमेश्वरलाई पछ्याउन छाडेन, उनी भागेनन्।
Christ ran away from God.
Abraham भागेनन्। अब्राहमले जब पाप गरे, हागारसँग गएर इस्माइललाई जब उनले जन्माए, उनी 13 वर्षसम्म ब्याकस्लाइड भएको अवस्थामा थिए, तर उनले त्यही भयो, अब परमेश्वर भनौँ उनको 79 वर्षको अवस्थामा, साराको 90 वर्षको अवस्थामा अब परमेश्वरले त उहाँको प्रतिज्ञा पुरा गर्नु होला, गर्नुहुन्न होला, बरु म त्यही हुरमा फर्केर जान्छु, त्यही कल्दीहरूको देश।
Ran away. Never
उनी फर्केनन्, उनी लडखडाएनन्।
years and
हो, उनी विफल भए, तर उनी लडखडाएनन्, उनी त्यहीँ छन्, उनी त्यहीँ छन्।
promise. Go back to
हामी पनि हो, हाम्रो अवस्थामा, हाम्रो जीवनमा जस्तो सुकै अवस्था भए पनि हामी मण्डलीको वरिपरि रहिराख्दछौँ, हामी हाम्रो पास्टरको वरिपरि रहिराख्दछौँ, हामी हाम्रो स्थानीय मण्डलीको क्रियाकलाप, हामी परमेश्वरको छेउछाउमा, येशू ख्रीष्टको छेउछाउमा रहिराख्दछौँ, हामी सुनिराख्दछौँ, हामी लडखडाउँदैनौँ।
around our
न अब्राहमसँग परमेश्वरको प्रतिज्ञा छ अनि उनी लडखडाउँछन्, अनि अब्राहमको आशा चाहिँ परमेश्वरमा छ, उनी लडखडाएनन्।
Abraham.
अनि विश्वासको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे, विश्वासमा बलियो रहे।
He did not find God and
मलाई लाग्छ अनि यो जीवित आशाको विषयमा हामी सुन्दैछौँ, अनि यसले चाहिँ हाम्रो विश्वासलाई बलियो पारेको छ।
more very
अब्राहमको विश्वास चाहिँ बलियो छ, तपाईँ र हाम्रो विश्वास पनि बलियो छ।
making our strong.
अबको 5 वर्षपछि हामी एकअर्कालाई देखिरहनेछौँ, अबको 10 वर्षपछि हामी एकअर्कालाई देखिरहनेछौँ, अबको 20 वर्षपछि हामी एकअर्कालाई देखिरहनेछौँ, अबको 30 वर्षपछि हामी बुढा भए तापनि, बुढी भए तापनि हामी येशू ख्रीष्टको विषयमा फेरि अछाममा भेला हुन सक्छौँ, फेरि 3 दिन यात्रा गर्न सक्छौँ। कारण किन?
The
कारण किन? जसरी अब्राहम लडखडाएनन्, उनको विश्वास चाहिँ बलियो रह्यो।
reason is
हामी अर्को पुस्तालाई देख्नेछौँ।
that
यहाँ चाहिँ अब लुङ्गामा मात्र होइन, हामी साफे बगरमा ग्रेटर ग्रेस चर्चलाई देख्नेछौँ।
another generation is about which
साफे बगरमा मात्र होइन, मंगलसेनमा हामी ग्रेटर ग्रेसलाई देख्नेछौँ। त्यो सम्भव छ, त्यो सम्भव छ। कारण किन? यहाँ चाहिँ हामी हेर्छौँ भने अब्राहम चाहिँ विश्वासमा बलियो रहे। तपाईँ पनि बलियो हुनुहुन्छ, तपाईँ पनि बलियो हुनुहुन्छ।
strong in you also strong.
अनि अन्तिममा अनि उनले प्रतिज्ञा बलियो रहे, अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ so पुरा गर्न उहाँ सामर्थ्य पनि हुनुहुन्छ।
Whatever he had promised,
कसले रोक्न सक्छ?
able to fulfill that.
कसले रोक्न सक्छ? अब्राहमलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा कसले रोक्न सक्छ?
Fulfill it.
स्वर्ग र पृथ्वीको मालिकले करार बाँध्नु भएको छ अब्राहमसँग।
Promise God
तपाईँ र हामीसँग पनि येशू ख्रीष्टले करार बाँध्नु भएको छ।
the Lord of heaven and promised
उहाँको प्रतिज्ञा हामीसँग कसले रोक्न सक्छ? परमेश्वरले आज हेर्नुहोस् त, सबभन्दा धेरै संसारका सबभन्दा बढी मानिसहरूले अब्राहमलाई चिन्दछन्।
covenant.
त्यहाँ चाहिँ यहुदीहरू छन्, यहाँ चाहिँ सबभन्दा धेरै विश्वमा क्रिस्चियन छन्, यतिसम्म कि मुस्लिमहरूलाई पनि अब्राहमको विषयमा थाहा छ।
There are Jews, there are Christians, and there are
तर जे होस्, हामी यहाँ छेउ हेर्छौँ, परमेश्वरले पुरा गर्नुभयो। हामी यहाँ छेउ छौँ। हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो उत्पत्ति 12 अध्यायमा, तिम्रै सन्तानबाट अथवा तिम्रै बिउबाट संसारका जातिहरू आशिषित हुनेछन्।
here we
येशू ख्रीष्ट आउनुभयो अब्राहमकै वंश बनेर र येशू ख्रीष्टमा आज हामी आशिषित भएका छौँ र अछामको लुङ्गामा हामी भेला भइरहेका छौँ।
Blessed.
हामी साक्षी हौँ कि परमेश्वरले पुरा गर्नुभएको छ, पुरा गर्नुहुनेछ।
Gather together here
अनि जे जति प्रतिज्ञा तपाईँ र मलाई परमेश्वरले गर्नुभएको छ त्यो उहाँले पुरा गरेरै छाड्नुहुनेछ।
we know that whatever promise he has made to us, he will whatever he promised,
उहाँले जे प्रतिज्ञा गर्नुभएको छ so पुरा गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ। अनि उनी पुरा निश्चयतामा रहे।
whatever he has promised, he will fulfill.
तपाईँ पनि निश्चयतामा रहनुहोस्।
And Abraham was certain
जे जे परमेश्वरले हामीलाई आशा देखाउनु भएको छ, हामी निश्चित हौँ, सुनिश्चित हौँ, पुरा हामीलाई लिन आउनुहुन्छ।
that God, let us be
हामी उहाँकै स्वरूपमा ढालिनेछौँ।
whatever God, let's be certain
हामीसँग इनामहरू हुनेछ। हामी येशू ख्रीष्टसँगै राज गर्नेछौँ।
let us be certain will be like let us be certain will reign with let us be certain will reign.
हामी अनन्तसम्मै येशू ख्रीष्टको उपस्थितिमा हुनेछौँ। अनि यो चाहिँ एउटा सुन्दर कुरा हो के। आमेन। परमेश्वरले आशिष दिनुभएको।